हेलो साथीहरू नमस्ते, welcome back. तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। आज चाहिँ म झापा आएको थिएँ बिहान, अब झापाबाट चाहिँ म फाइनली रुम जाँदैछु। यतिखेर चाहिँ म रोडमा छु, तपाईँहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ झापा जिल्ला है, झापा है। झापामा चाहिँ रोड पनि योभन्दा अगाडि चाहिँ रोड पनि बन्दै रहेछ, किनकि बाटो एकदम कच्ची नै छ। अनि अब यहाँबाट चाहिँ हामी दमक निस्किन्छु, त्यसपछि मोरङ, अनि फाइनल्ली रुममै गएर भेट्छु तपाईँहरूलाई। म चाहिँ रोडमा राइडमा छु है। वीरगन्ज आइपुगेका छौँ है। वीरगन्ज यो चाहिँ रहेको छ वीरगन्ज बजार। ल हेर्न सक्नुहुन्छ, वीरगन्ज बजार चाहिँ यस्तो छ है। घाम त्यहाँ पुग्यो, ठ्याक्कै 3 बजेको छ यतिखेर। त्यही नै हो। अब हामी चाहिँ झापाबाट अहिले चाहिँ यहाँ वीरगन्ज आइपुगेका छौँ। अब यहाँ पछि हामी दमक पुग्छौँ, दमकपछि मोरङ हुँदै ठ्याक्कै हामी उता सुनसरी सर्नेछौँ है। हेर्दै जानु होला। फाइनली साथी म यतिखेर चाहिँ दमकको ठ्याक्कै चोकमा आइपुगेको छु। यो चाहिँ हरित नगर समृद्ध दमक है, यो दामी चोक रहेको छ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, दमकको यो चाहिँ बजार हो दमक। यहाँ पछि हामी मोरङ तर्नेछौँ यहाँ पछाडिबाट। दमक बजारमा चाहिँ अब के किन्नु त, अब यहाँ लोकल माछा है, लोकल माछाहरू पनि बेच्न ल्याएको रहेछ उतातिर, देख्न सक्नुहुन्छ त्यहाँ। अब के के किन्ने हो, लोकल माछा किन्ने कि है, के के किन्ने हो। यहाँ चाहिँ ठ्याक्कै अहिले म चाहिँ दमक आइपुगेँ। दमकको यो चाहिँ ठ्याक्कै चोक रहेको छ है। अब यहाँबाट चाहिँ हामी ठ्याक्कै यता जानुपर्ने हुन्छ सुनसरी जान चाहिँ। अब यता यता कता जान्छ त्यो चाहिँ म थाहा भएन एक्ज्याक्टली, म पनि फर्स्ट टाइम आएको। अन्त देख्नुहुन्छ दमक बजारमा छु अहिले म। के लाने भनेको, मासु लैजाउँ कि भनेको। भाइ कितना है पैसा? हाँ केजी का कितना है? 1400। अरे के दिदी अलि मिलाएर दिनु न मलाई, अलि मिलाएर दिनु न, यो अलि मिलाएर दिनु न, 380 गर्नु न।
कुन माछा यो?
एक केजी।
यहाँ माछै रहेनछ यो 380।
नाइ ठुल्ठुलो नराख्नु दिदी, ठुल्ठुलो ठुल्ठुलो नराख्नु के, सानो सानो राख्नु। यिनीहरू राख्नु नि, यिनीहरू त्यो ठुलो निकालिदिनु त। 1 केजी पुग्छ होला। पुग्यो ल। मैले चाहिँ 1 केजी माछा लिइसकेँ दमकमा है। यहाँनिर चाहिँ डबल प्लास्टिक गरिदिनु ल,
यो राम्रो हुन्छ।
डबल प्लास्टिक गरिदिनु ल।
हमर झिङ्गा देब अहाँके।
कसम यार यस्तो साह्रो धुलो उडेछ नि यार, यस्तो साह्रो धुलो उडेछ यहाँ कुरो, यस्तो गरेर हेर्दा पनि आए नदेख्ने भइसक्यो कि यार। धन्न फाटेको कपडा छ र पुग्न पाइएको छ यार। के हो यस्तो यो बाटो? नेपाल सरकार कहाँ छौ तिमी? सुन्दैछौ कि कानमा ठेडी हालेर बसेको छौ यार? बाटो बनाऊ यार, बिर्तामोड झापा आउने बाटो यस्तो छ यार। हट आम्मामा यार, यस्तो पुछेर पनि यस्तो पुग्दा पनि अझ देखाएको छैन भने कस्तो धुलो उडेको यो। हट है। तर बबाल मजा आउने। ल तपाईँहरूलाई पनि देखाइदिन्छु है त म धुलो यस्तो नि बबाल छ यो मोरङ। अब हामी यहाँबाट चाहिँ झापाबाट चाहिँ झापा दमक, दमकबाट चाहिँ हामी यहाँनिर अब आइसकेको छौँ मोरङ। यस्तो साह्रो धुलो उडेको छ नि आम्मामामामा, हट तेरि यार, जस्तै भइसक्यो भने यार। हट। गुड मर्निङ साथीहरू, आज चाहिँ भोलिको दिन भइसकेको छ। हिजो चाहिँ म झापा अनि दमकबाट चाहिँ आएँ, त्यहाँनिरबाट चाहिँ 2-3 बजे 3:30 बजे हिँडेको। यहाँनिर आउँदाखेरि अब त्यही नै हो, ट्राफिकहरू गान्द्राङ गुन्द्रुङ, यति साह्रो धुलो, यति साह्रो धुलो रहेनछ। अनि आएको घरमा आएर चाहिँ खानासाना खाएर चाहिँ म चाहिँ सुतेँ होइन। अनि आज चाहिँ भोलिको दिन भइसकेको छ। मैले चाहिँ बिहान उठेर चिया सिया खाएर फ्रेस भएर चाहिँ अनि छोरोलाई खानासाना खुवाएर स्कुल पठाइदिएर अनि चाहिँ म पनि आएर चाहिँ खाना खान लागेको। अनि बुढी चाहिँ ड्युटी गइसक्यो। अनि आज चाहिँ खाना यस्तै छ, हेर्नुहोस् है, दाल साग अनि यतातिर चाहिँ माछा। हिजो मैले यो माछा चाहिँ तपाईँको उहाँ किनेँ क्या दमकमा, सस्तै रहेछ तर पनि राम्रो ठिकै रहेछ क्या है। 1 केजी ठ्याक्कैसँगले राम्रो दिनुभयो दिदीले। औ दामी, अब त्यही नै होला, खानुपर्छ खाना च्याप्टरसँगले खाना खाएर त्यहाँ गाडीहरू सफा गर्नु छ मेरो चाहिँ। अनि अर्को कुरो चाहिँ यातायात पनि जानु छ कि आज चाहिँ अब ढिलो पनि भइसक्यो नि त, यातायात चाहिँ भोलि जानुपर्ने हुन्छ होइन, जानुपर्छ होइन, किनकि गाडीहरू पास गर्ने बाँकी छ। गाडी पास गरिसकेपछि फाइनल साथीहरू म चाहिँ काठमाडौँ लाग्छु है, त्यही नै हो। अनि खानासाना खानुपर्ने छ। यो त हाम्रै आफ्नै बारीमा रोपेको क्या यो, यहाँ पर बारीमा चाहिँ रोपेको साग, त्यो बवाल भयो। साग चाहिँ मेरो फेभरेट हो क्या है, साग चाहिँ बवालै फेभरेट हो मेरो। साग भनेदेखि कस्तो भने छानेबाट खाइरह होला, काँचै भन्यो भने खाइदिने क्या म, त्यस्तो मान्छे हो साग चाहिँ। अरू सब्जी बनाउने अनि अरू सब्जी बनाएर अरू केही अब भनौँ न काँचो कुचो अरू अरू सब्जी बनाएर सागलाई चाहिँ के गर्थेँ भने म काटेर अनि मसिनो पारेर अनि हल्का नुन खुर्सानी मोलेर त्यत्तिकै बजाइदिन्थेँ क्या। साग त्यस्तो मनपर्छ मलाई साग। ल साथीहरू, म चाहिँ खाना खाएर अनि एकछिन सुतेर अहिले चाहिँ उठेको। अहिले चाहिँ ठ्याक्कै दिउँसोको 2 बजिसक्यो। अनि अब म चाहिँ त्यहाँ ब्याङ्कमा थोरै काम छ, त्यो ब्याङ्कमा गएर आउँछु। अनि ब्याङ्कमा गएर नि आउनु छ। यतातिर यस्तो भइरहेछ, यसलाई पनि अब व्यवस्था मिलाउनु पर्ने हुन्छ। अनि ब्याङ्कमा गएर आएर चाहिँ त्यो व्यवस्था भाँडासाँडा मोल धोएर चाहिँ अनि बाहिर जान्छु फेरि एकछिन। त्यो भिडियो चाहिँ तपाईँहरूले नेक्स्ट भिडियोमा हेर्न सक्नुहुन्छ। आजको भिडियो के कस्तो लाग्यो, कहाँबाट हेर्दै हुन्छ, छोटो मिठो कमेन्ट गरिदिनु होला होइन। यस्तै भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। जय चन्द्र सूर्य, have a nice day.